नमस्कार। यति बेला बागलुङ सुधार केन्द्र कार्य संयोजक कुलबहादुर श्रीस हुनुहुन्छ। हामी उहाँसँग छोटो र एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ।
हजुर एकदमै आराम।
आराम हुनुहुन्छ? पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म अहिले बागलुङमा रहेको बागलुङ सुधार केन्द्रमा चाहिँ प्रोग्राम कोअर्डिनेटरको काम गरिरहेको छु। यतै यतै बिजी नै छु भन्नु पऱ्यो अहिले हाललाई चाहिँ है।
पछिल्लो समयमा यही कार्यमा व्यस्त हुनुहुन्छ?
अब भनौँ न अलि एकदम एकदम नराम्रो एकदम टाइम थियो त्यो मेरो चाहिँ है। किन भन्दा चाहिँ म चाहिँ एउटा स्वयं चाहिँ अब पूर्व दुर्व्यसनी नै हो पहिलाको म चाहिँ है। अनि अहिले पो सबै कुरा ठिक भयो होइन, म पनि थोरै धेरै थोरै अहिले चाहिँ सबै ठिक भयो। अब पहिला पहिला अब खाएर हिँड्ने क्रममा सबै कुरा डामाडोल भइरहेको थियो, मेरो पढाइ होइन, मेरो परिवारको स्थिति एकदम कुराहरू एकदमै भनौँ न एउटा चाहिँ चारैतिरबाट होइन आफूले आफूलाई चाहिँ एकदम ठिचे जस्तो अनुभव भइरहेको थियो। र अब भनौँ न एउटा चाहिँ अनि अहिलेको समयमा चाहिँ स्वच्छ र शान्त भएर बाँच्न पाउँदा चाहिँ एकदम आनन्द छ यो लाइफलाई चाहिँ। अनि पहिलाको र अहिलेको यो जीवनलाई दाँच्दा त एउटा भनौँ न एउटा चाहिँ आकाश जमिनको फरक नै छ अहिले चाहिँ। जे होस्।
जस्तै पहिला तपाईँले अलिक भर्खरै व्यक्त गर्नुभयो, म आफै दुर्व्यसनमा फसेको, तपाईँ दुर्व्यसन फस्दा कस्तो खालको अनुभव गर्नुभयो र पछिल्लो क्रममा तपाईँ यो चटक्कै छोडेर चाहिँ अरूलाई चाहिँ यो कला दिँदै हुनुहुन्छ, विभिन्न ठाउँमा गएर विभिन्न जिल्लामा गएर नाटक सडक गर्नुभयो, विभिन्न कार्यक्रम गर्नुभयो, कस्तो अनुभव पाउनुभयो? आफू फस्दै गर्दा र अरूलाई अहिले पछिल्लो क्रममा अरूलाई यस्तो कला सिकाउँदै गर्दा कस्तो अनुभव भयो?
अब त्यो भनौँ न म एउटा चाहिँ पहिलाको दुर्व्यसनी हुँदा चाहिँ अब थिएन कि मनमा केही पनि थिएन मेरो मनमा है। अब खाने हो खाने हिँड्ने हो टाइपको कुराहरू, अरूलाई आफ्नो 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 फ्यामिलीलाई कसरी हुन्छ रुवाउने नै थियो है। अब आफ्नो त्यो अनि खाने बेलामा अब धेरैजना दुःख दिइएछ हिजोको दिनमा खाने बेलामा होइन। अब कतिलाई के गर्यो होला, कतिलाई अनि भनौँ न अब कस्तो कस्तो शब्द बोलियो होला है। त्यो त आजको दिनमा यसो सोच्दा त म त साँच्चै नै भनौँ न एकदम हिजोको दिनमा त एकदम त्यो एउटा चाहिँ नराम्रै चिजमा चाहिँ लागे जस्तो अनुभव हुन्छ कि हिजोको दिनमा। र आजको दिनमा चाहिँ अब भनौँ न अब अनि 8 वर्षको पिरियड हुन लाग्यो म चाहिँ एकदमै निट एन्ड क्लिन भएको चाहिँ केही पनि नखाएको चाहिँ होइन। 8 वर्ष हुँदा चाहिँ धेरै कुराहरू मलाई एकदम भनौँ न मेरो एउटा चाहिँ अनि आत्मैदेखि मैले अरूको घरमा पनि हेर्छु, अरू अरू साथीहरूलाई पनि हेर्छु होइन। अनि मलाई त्यो चाहिँ हिजोको दिनहरू बल्ल मलाई बल्ल ओहो मैले पनि हिजोको दिनमा गरेर रहेछु त्यस्तै, मैले आजको दुर्व्यसनीलाई हेर्छु र मैले त्यसमा चाहिँ मैले आफूले आफूलाई पाउँछु है त्यहाँ चाहिँ होइन। अब कसरी भन्नुहुन्छ भन्दा मैले पनि हिजो दिनमा त्यही कुराहरू गरेर आएको हो नि त होइन र, हिजो दिनमा त्यही कुराहरू गरेर आएको। अनि मैले आज त छ्याङ्ग देख्दा त म त ओहो धेरै गल्ती गरेर रहेछु है हिजोको दिनमा जस्तो लाग्छ आजको दिनमा। अब धेरै धेरै प्रोग्रामहरू पनि गरियो, धेरै साथीभाइहरूलाई पनि हेरिरहेको छु, अझै पनि हेरिरहेको छु। अनि चाहिँ अब सकेसम्म भनेको चाहिँ यो चिज भनेको एकदम भनौँ न एकदम नराम्रो हो कि एकदम खट्टमै हो, यसले सबै कुराहरू टसनसै बनाउँछ है। म चाहिँ मेरो विचारमा चाहिँ त्यो लाग्छ अहिले चाहिँ यसो सोच्दा चाहिँ मैले धेरै कुराहरू हेर्दा धेरै कुराहरू बुझ्दा चाहिँ यो चिज भनेको चाहिँ नखाएकै बेस अनि योतिर लाग्नु भनेको आफूले आफूलाई मार्नु नै हो, त्यो भन्छु मैले चाहिँ।
पछिल्लो क्रममा के युवाहरू दुर्व्यसनमा लागेको हामी कता कता देख्छौँ पाउँछौँ, ती युवा साथीहरूलाई के भन्नुहुन्छ तपाईँले?
अब यस्तो हो, अब ठिक छ, अब हाम्रो चाहिँ के भन्छ भन्दा चाहिँ हाम्रो प्रोग्रामले चाहिँ एडिक्सन is a disease भन्छ। यो एउटा चाहिँ अनि एडिक्सन मात्रै हो है, एउटा रोग हो है, अनि कुनै पनि क्राइम चाहिँ होइन भन्छ कि, एउटा रोग हो, यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ प्रोग्रामको माध्यमबाट है होइन। छ उपचार सम्भव छ, अनि नसुध्रिने होइन, मान्छे सुध्रिन्छ है। अब त्यसको लागि पनि अब थोरै अवेरनेसहरू अब भनौँ न एउटा चाहिँ हाम्रो स्थानीय निकायहरूमा चाहिँ सानो ठुलो एउटा चाहिँ प्रोग्रामहरू गरिराख्नु पऱ्यो। सबैले अवेरनेसको बाटो खोल्यो भने चाहिँ भोलिको दिनमा चाहिँ ल है मेरो छोराछोरीहरू पनि यतातिर लाग्दैछ कि अनि केही कुराहरू खाँदैछ कि भन्ने थाहा हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब हामीले भन्नु चाहिँ लाग्दैन कि फेरि भनौँ न अब ल है बाबु तैँले नखा भनेर चाहिँ मैले उसले चाहिँ कहिले पनि छोड्दैन अब जस्तो लाग्छ है मलाई चाहिँ मेरो विचारमा। किन भन्नुहुन्छ भन्दा चाहिँ त्यो चाहिँ एकदम डलडलमा फसिसकेको हुन्छ कि उसलाई फर्किनै गाह्रो हुन्छ त्यो ठाउँबाट। अब उसलाई भनेको त एउटा के हो भन्दा चाहिँ अनि प्रोग्रामै कार्यक्रमै गराउनुपर्छ उसलाई, भनौँ न एउटा चाहिँ सुधार केन्द्रको माध्यमबाट होइन के कसरी हुन्छ प्रोग्रामै छिराउनुपर्छ, बल्ल फर्काउनु सम्भव होला। नत्र हामीले हजुरले यत्तिकै सम्झाएर बाबु भोलिबाट नखाए भन्ला, हुन्छ मम्मी मैले भोलिबाट नखाम्ला भन्ला, तर पर्सिबाट फेरि सुरु गरिहाल्छ क्या।
एकदम।
त्यो चाहिँ सेम त्यस्तै चिज हो कि त्यो। किन भन्नुहुन्छ भने त्यसको चाहिँ डलडल चाहिँ गहिरो छ क्या, त्योबाट निस्किन बहुत गाह्रो लाग्छ। अनि अहिले अब मैले भन्छु अब भर्खर भर्खर केटाकेटीहरूलाई चाहिँ के भन्छु भन्दा सकेसम्म यो चिजलाई चाहिँ हामी एभोइड गरेको बहुत राम्रो। अहिले कस्तो हुन्छ क्युरिसिटी, अनि हामीले अरूलाई हेरिन्छ, हामीलाई पनि खान मन लाग्छ होइन, अरूले त्यस्तो त्यस्तो गरेर ओहो कस्तो दामी भन्ने लाग्छ, तर त्यसको चाहिँ परिणाम चाहिँ ठुलो छ है, भोलि बिहान त्यसले परिणाम चाहिँ भयानकै ल्याउनेवाला छ। अहिले हामीले चाहिँ भर्खर भर्खर सर्टन टाइममा चाहिँ खाना चाहिँ वाहा हुन्छ नि त, वाउ टाइपको हुन्छ, ओहो कति रमाइलो भएको भन्ने जस्तो हुन्छ, तर भोलिको दिनको परिणाम चाहिँ एकदम भयानक ल्याउँछ है यसले चाहिँ है। नसा भन्ने चिज चाहिँ त्यस्तो हो, यसको चाहिँ डलडल भनेको तिमी जति भित्र छिर्दै जान्छौ त्यति नै तिमीलाई चाहिँ बाहिर आउन चाहिँ एकदम गाह्रो बनाउँछ है त्यसले, त्यस्तो खाले डिजिज हो यो चाहिँ।
पछिल्लो क्रममा हाम्रो इलाका प्रहरी कार्यालय हरिश्वरका हाकिम साहब देवराज काफ्ले सँग पनि केही अगाडि चाहिँ सम्पर्क भएको थियो।
हजुर हजुर, हो, आएको थियो, हजुर हजुर।
तपाईँलाई पनि मैले पनि सम्पर्क गराइराखेको छु। त्यो विषयमा उहाँले चाहिँ पहल गर्नुभएको छ एकदम इलाका प्रहरी कार्यालयसँग समन्वय गरेर एकदम राम्रो पछिल्लो क्रममा फोनबाट कुरा गर्दै गर्दा एकदम राम्रो डिसिसन आएको छ इलाका प्रहरी कार्यालयबाट। तपाईँको पनि समन्वय छ, जस्तै म जर्नलिस्टबाट पनि सपोर्ट छ। अब पालिका र वडालाई के माग राख्न चाहनुहुन्छ यो विषयमा?
अब मैले अब के भन्छु भन्दा यो एउटा चाहिँ सानसानो कार्यक्रम होइन आमा बुवाहरूलाई लिएर एउटा चाहिँ सानसानो कार्यक्रम गर्दा चाहिँ बहुत राम्रो। अब मलाई पनि अस्ति नै अब मसँग पनि धेरै थोरै कोअर्डिनेसन त भएको, तर चाहिँ बाई the बस मेरो चाहिँ थोरै टाइमको थोरै लिमिटले गर्दा म पनि अब त्यस्तै त्यस्तै प्रोग्राममा हिँडिराख्ने भएर चाहिँ थोरै टाइम चाहिँ तर एक्सर्साइज गर्नु मिलेन है। अब चाहिँ नेक्स्ट टाइम चाहिँ गर्नु पर्ला होइन। अब उहाँहरूले बारम्बार अब हामीलाई पनि अब रिक्वेस्ट गरे गरे हुनुहुन्छ, अब त्यसको लागि चाहिँ अब ठिकै छ। अब अहिले चाहिँ कस्तो छ भन्दा चाहिँ यो हाम्रो चाहिँ अनि स्थानीय निकायलाई चाहिँ एकदम जरुरी छ है। अहिलेको यो अवस्थामा अहिलेको चाहिँ यङ एउटा चाहिँ अनि जेनेरेसनमा चाहिँ अनि अवेरनेस चाहिँ एकदमै खाँचो छ है भन्न चाहन्छु मैले। यस्तो छ अब हाम्रो एउटा समाजमा बसिसकेपछि ल ठिक छ छोरोले खायो दुर्व्यसनीमा फसिसक्यो होइन, अब चाहिँ होला अब छन् खाने मान्छेहरू कोही कोही धनी धनी पनि छन् होइन, कोही कोही इफोर्ट गर्न नसक्ने, अब त्यस्तोलाई चाहिँ एउटा चाहिँ अनि स्थानीय निकायले हेरेर सहयोग गरेर त्यस्तो गर्दा चाहिँ अनि उपचारमा पठाउँदा चाहिँ बहुत राम्रो हुन्छ है सुरज सर।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा मैले चाहिँ के भन्छु भन्दा चाहिँ कस्तो खालको सल्लाह दिन चाहन्छु भन्दा चाहिँ हाम्रो चाहिँ अहिलेको हाम्रो केटाकेटीमा के भइरहेछ, बालबच्चामा कस्तो तरिकाले बाँचिरहेछ त्यो हेर्न एकदम जरुरी छ। र हाम्रो स्थानीय निकायले पनि हाम्रो समाजको बालबालिकाहरू कतातिर जाँदैछन् त्यो पनि हेर्न एकदम जरुरी छ। यो हाम्रो उसै हो, एउटा चाहिँ कर्तव्य नै हो होइन र। ठिक छ, अब हामी अब भर्खर भर्खर यङ केटाहरू त भर्खर लागिरहेछ है, उनीहरूले के त, तर हामीले हो नि त हेर्न पर्ने त। हामी स्थानीय निकायदेखि लिएर हाम्रो समाजदेखि लिएर आफ्नो परिवारदेखि लिएर हरेक कुरा हामीले हेर्ने हो नि त, बल्ल पो थाहा हुन्छ है होइन र। अनि त्यही भएर चाहिँ एउटा चाहिँ अनि अवेरनेस चाहिँ एकदमै महत्त्वपूर्ण छ चाहिँ अहिलेको समयमा चाहिँ, त्यो चाहिँ हो सर।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके।